स्वस्थो हरः पातु न। नमो रुद्राय हरये ब्रह्मणे परमात्मने प्रधानपुरुषेशाय सर्गस्थित्यन्तकारिणे। नारायणसमारम्भां व्यासशङ्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। स्वस्ति प्रजाभ्य परिपालयतां न्यायेन मार्गेण महिं महिषा। गोब्राह्मणेभ्यो शुभमस्तु नित्यं। लोकाः समस्ता सुखिनो भवन्तु। लोकाः समस्ता सुखिनो भवन्तु। हरिहर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सत्य सनातन वैदिक धर्मको, सद्गुरुदेव भगवानको। परम पावन देवघाट क्षेत्रमा बसेर हामीहरू लिङ्गपुराण श्रवण गरिरहेका छौँ। भगवती त्रिशूली माताको सान्निध्यमा बसेर यो लिङ्गपुराण श्रवण गर्न पाउनु पनि हामी सबैको सद्भाग्य हो। तसर्थ हजुरहरू सबै लिङ्गपुराण श्रवण गर्नको लागि समुपस्थित हुनुभएको छ। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा वेद वेदाङ्गको वर्णन होस् भन्नको लागि, धर्म संस्कृतिको प्रचार प्रसार होस् भन्नको लागि यो पीठ स्थापना गरिएको थियो। यो पीठबाट निरन्तर विशिष्ट विद्वानहरूद्वारा हजुरहरूले दिव्य वेदान्तका पुराणहरूका भक्तिका धारा, ज्ञानका धाराहरूलाई मा स्नान गरिराख्नु भएको छ। त्यही क्रममा हामीहरू पनि अध्यात्म रामायणको चिन्तन गरिरहेका थियौँ। अध्यात्म रामायण भनेको भगवान श्रीराम स्वरूप हो। भगवान श्रीराम भनेको काली गण्डकी स्वरूप हो भनेर मैले हिजो चिन्तन गरेको थिएँ। काली गण्डकीलाई भगवान श्रीराम स्वरूप, विष्णु स्वरूप मानिन्छ, हरि स्वरूप मानिन्छ। अनि त्रिशूलीलाई हर स्वरूप मानिन्छ। तसर्थ यी दुईटा नदीको, दुईटा गङ्गाको, गण्डकीको सङ्गम भएको हुनाले यो क्षेत्रलाई हरिहर क्षेत्र भनिन्छ। हरिहर क्षेत्रमा हामीले हरिलाई पनि बुझ्ने हो, हरलाई पनि बुझ्ने हो, दुवैजनामा श्रद्धा राख्नुपर्दछ भनेर हरि स्वरूपको हामीले विस्तृत व्याख्या गऱ्यौँ। यद्यपि रामकथा धेरै छ, रामायणहरू धेरै छन्, ती सबैको सार संक्षेप, सबैको आध्यात्मिक रहस्यलाई प्रतिपादन गर्ने अध्यात्म रामायण श्रवण गरेर सबै रामजीका वास्तविक स्वरूपलाई बुझ्यौँ। अब हामीहरूले हरको स्वरूप बुझ्नको लागि यहाँसम्म उपस्थित भएका छौँ। के बुझ्नको लागि? हरको स्वरूप बुझ्नको लागि। हरको स्वरूप वर्णन गर्नको लागि पनि धेरै पुराणहरू छन्। प्रत्येक पुराणमा भगवान शङ्करको महिमाको गान गरिएको छ। ती सबै पुराणहरूको चिन्तन नगरेर ती सबै पुराणको भित्र लुकेको जो आध्यात्मिक मर्म छ त्यसलाई प्रतिपादन गर्ने यो लिङ्गपुराण छ। यो लिङ्गपुराण श्रवण गर्ने तयारी गरिरहेका छौँ। बुझ्नुभयो? यहाँ यो लिङ्ग पुराणलाई हामीहरूले सामाजिक सञ्जालमा पनि जोडिरहेका छौँ। यी सुनिल भाइको ठुलो सहयोग छ र उनले को सद्भावले हामीहरूले यसलाई सामाजिक सञ्जालमा जोडेर सामाजिक सञ्जालबाट हेर्न चाहनुहुने व्यक्तिहरूले पनि घर घरमा बसेर प्रत्येक दिन देवघाटमा बसेको आनन्द लिनुभएको छ। देवघाटमा बस्ने किन हो? यही सत्सङ्ग श्रवण गर्न पाइन्छ भनेर हो। अहिले यस्तो प्रविधिको सदुपयोग गर्दै हामीहरूले यो सत्सङ्गलाई सामाजिक सञ्जाल युट्युबमा जोडेका छौँ। युट्युबको माध्यमद्वारा हजुरहरूले घर घरमा बसेर हेर्नुभएको छ, यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ। यसरी नै सद्भाव देखाइरहनुहोला, यो आग्रह गर्दै आउनुहोस्। अब भगवान शङ्करको यो दिव्य रहस्यलाई जान्नुभन्दा पूर्व थोरै हामीहरूले नाम सङ्कीर्तन गरौँ। म भन्छु अनि हजुरहरूले भन्नुहोला। शिव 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 शिवाय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो। यसरी भगवान शिवको नामस्मरण गरेर हामीहरूले आफ्नो हृदयलाई भगवान शिवतिर अभिमुख बनाएका छौँ। पवित्र भएको छ हाम्रो हृदय। अब भगवान शिवजीको जो दिव्य लीला र रहस्यलाई प्रतिपादन गर्ने लिङ्गपुराण श्रवण गर्दैछौँ। हिजो हामीहरूले लिङ्ग पुराणमा मङ्गलाचरणको चिन्तन गरिरहेका थियौँ। कुनै पनि कार्य गर्नुभन्दा पूर्व मङ्गलाचरण अति आवश्यक छ। मङ्गलाचरण गरेर गरेको कामले सद्भावना उत्पन्न गराउँदछ। भगवानको स्मरण गर्दै कुनै कार्य सुरु गरेका छौँ भने त्यसले व्यक्तिहरूमा सद्भाव उत्पन्न गराउँदछ। तसर्थ कुनै पनि कार्य गर्नुभन्दा पूर्व भगवानको स्मरण गर्न अति आवश्यक छ। हे भगवान, यो कार्य गर्ने हजुर नै हो, म त कर्ता होइन, वास्तवमा म कर्ता जस्तो देखिएको हो भनेर स्तुति गर्ने हो। के भनेर स्तुति गर्ने हो? कर्ता हजुर हो, वास्तवमा गर्ने हजुर हो, तर म देखिएको मात्रै हो, म निमित्त मात्रै हो भनेर यस्तो सद्भाव राखेर कार्य सुरु गर्नुभएको छ भने त्यसमा अभिमानको गन्ध आउँदैन। के आउँदैन? अभिमानको गन्ध आउँदैन, अभिमानको दोष आउँदैन। अनि त्यो सामग्रीको जसले पनि उपयोग गर्दछ त्यसमा पनि अभिमान आउँदैन कि त्यसमा पनि ज्ञान र विज्ञानको वृद्धि हुन्छ। तसर्थ प्रत्येक कार्य गर्नुभन्दा पूर्व के गर्न आवश्यक जरुरी छ? मङ्गलाचरण गर्न आवश्यक छ भनेर शास्त्रमा मङ्गलाचरणको ठूलो गुणगान गाइएको छ। यद्यपि व्यासजी महाराजको हृदय परम पावन थियो, भगवानको लीलामय विग्रहमा नै रमाइराख्दथ्यो, तर पनि उहाँले शिष्यलाई पनि शिक्षा दिनुपर्दछ भनेर अरूले पनि मङ्गलाचरण गर्न सिकुन् भन्नको लागि व्यासजीले गर्नुभएको थियो, हामीले पनि गर्नुपर्दछ भनेर मङ्गलाचरण गरून् भन्नको लागि व्यासजी महाराजले यहाँ मङ्गलाचरण गरिरहनु भएको छ। मङ्गलाचरण श्लोक भन्नुहुन्छ, नमो रुद्राय हरये ब्रह्मणे परमात्मने प्रधान पुरुषेशाय सर्गस्थित्यन्तकारिणे। नमः मतलब हे रुद्र भगवान हजुरलाई नमस्कार छ भनेर नमस्ते रुद्रमन्यव उतो भन्ने एउटा वेदमा रुद्र सूक्त छ कि रुद्र सूक्त भगवान शङ्करको अत्यधिक प्यारो सूक्त हो। त्यही भएर भगवान शङ्करको पूजा गर्ने बेलामा हामीहरू नमस्ते रुद्रमन्यव उतो भन्ने मन्त्र भनिहाल्ने गर्दछौँ हैन। त्यहाँ 16वटा मन्त्र छन्। यी 16वटा मन्त्रद्वारा भगवानको षोडशोपचार पूजा गर्ने गरिन्छ, भगवानलाई जल चढाउने गरिन्छ। जति धेरै यो षोडशोपचार यो 16 मन्त्रको चिन्तन गर्दछौँ त्यति धेरै भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। त्यो मन्त्रमा नमस्ते रुद्र भनेर लेखिएको थियो छ सुरुमा, त्यही मन्त्रको याद गर्दै वेद व्यासजीले पनि नमो रुद्राय भन्नुभएको छ हैन। नमः शिवाय जस्तै यो पनि पञ्चाक्षरी मन्त्र हो। जसरी नमः शिवायमा 5वटा अक्षर छन्, यो पञ्चाक्षरी मन्त्र हो। त्यस्तै मन्त्र हो, वैदिक मन्त्र हो नमः रुद्राय। त्यही भएर नमो रुद्राय भनेर सुरुवात गर्नुभएको छ। अर्को कुरो, नमस्कार गरिएको छ भने के के हुन्छ नि, हिजो मैले चिन्तन गरेको थिएँ। क्रोध शान्त हुन्छ। कोही पनि क्रुद्ध भएर तपाईँ भट्टा आएको छ भने त्यसलाई नमस्कार गर्नुपर्छ। भगवान शङ्करको क्रोध स्वरूप पनि छ, तसर्थ क्रोधाविष्ट भगवान हुनुहुन्छ, उहाँलाई नमस्कार गर्ने हो भने हामीप्रति क्रोध गर्न सक्नु हुँदैन। त्यही भएर भगवान शङ्करलाई प्रसन्न बनाउनको लागि अरू केही दिनु पर्दैन, नमस्कार दिए हुन्छ। अरू अरू देवी देवतालाई प्रसन्न गर्नको लागि आभूषणहरू दिव्य भोगहरू लगाउनु पर्दछ भने भगवान शङ्करलाई नमस्कार र जल भए पुग्दछ, अरू केही चाहिँदैन। जलधार प्रियो शिव हैन, नमस्कार प्रियो भानु भनिन्छ। सूर्यदेवलाई नमस्कार दिए पुग्दछ, नमस्कार प्रिय हुनुहुन्छ। भगवान शङ्कर जलधारको प्रिय हुनुहुन्छ। सूर्य स्वरूप जो भगवान शङ्कर हुनुहुन्छ उहाँलाई पनि नमस्कारद्वारा यहाँ प्रार्थना गरिँदैछ। त भगवानलाई के समर्पण गर्ने भन्दा सबभन्दा ठुलो पदार्थ केही हो भने नमस्कार हो क्या। त्यही भएर भगवानलाई नमन गर्नुपर्दछ। नमन गर्ने बेलामा पनि अलग अलग विधि छ। हात जोडेर नमस्कार गर्नुहोस्, शिर झुकाएर नमस्कार गर्नुहोस्। मैले हिजो भनेको थिएँ, जुन व्यवहार गर्दा तपाईँ मभन्दा ठुलो हुनुहुन्छ भन्ने ज्ञान गराउँदछ त्यसलाई नमस्कार भन्दछ। स्वोत्कृष्टानुकूलो व्यापार नमस्कार। नमस्कार भनेको हात मात्रै जोड्नु होइन, तपाईँले जे गर्दाखेरि मभन्दा यिनी ठुलो हो भन्ने ज्ञान गराउनुहुन्छ त्यो सबै कामलाई नमस्कार भनिन्छ। कोही व्यक्ति आयो, आउने बित्तिकै जुरुक्क उठ्नुभयो भने यो पनि नमस्कार भयो कि सम्मान भयो नि, यो ठुलो व्यक्ति रहेछ, म सानो हुँ, किनकि कोही व्यक्ति आइरहँदा म बस्नु हुँदैन भनेर ज्ञान गरायो, त्यही भएर यसलाई पनि नमस्कार भनिन्छ। अरू पनि धेरै व्यवहारहरू हुन्छन्। ठुलो आसन बिछाएर आफू तल बस्नुभएको छ, माथि उहाँलाई बसाल्नु भयो भने यो पनि नमस्कार हो। यसलाई पनि के भन्छ, नमस्कार भन्दछ हो। जसो जुन जुन व्यवहार गर्दा मभन्दा ठुलो उहाँ हुनुहुन्छ भन्ने ज्ञान गराउँदछ ती सबैलाई नमस्कार भनिन्छ। त्यही भएर नमः रुद्राय हरये, हे रुद्र भगवान हजुरलाई नमस्कार छ। मैले रुद्र शब्दको धेरै प्रकारको अर्थ गरेको थिएँ। हरये हो, हरि भगवान हे हजुरलाई पनि नमस्कार छ। हरि भगवान विष्णुलाई हरि किन भन्दछन्? किनकि हामीहरूको ताप सन्ताप, दुःख ताप सन्तापलाई हरण गर्ने भएको हुनाले भगवानको नाम कहिले काहीँ हरि भनिन्छ, कहीँ हर भनिन्छ। हरि हर यो शब्द छ नि, यो शब्दको अर्थ के हो भन्दा हाम्रो दुःख, दारिद्र्य, सङ्कट, कष्टलाई हरण गर्ने भएको हुनाले उहाँलाई के भनिन्छ? हरिहर भनिन्छ। भगवानका धेरै स्वरूप छन्, ती सबै स्वरूप मध्येमा यो हरिहर स्वरूप अत्यधिक राम्रो मान्दछ भक्तले। हो, भगवान तपाईका धेरै रूपहरू छन्, ती रूपहरूमा हरिहर स्वरूप राम्रो छ, किनकि हजुरले मेरा दुःख कष्टहरू अज्ञानलाई हरण गरिदिनु हुनेछ। मेरो अज्ञानलाई हरण गरिदिनु भयो भने म ब्रह्म बन्दछु। म ब्रह्म बने भने म हजुर नै बन्दछु, म हजुर नै बने भने सारा सम्पदा मेरो हुन्छ। तसर्थ हजुरको हरि स्वरूप र हर स्वरूप मेरो लागि अत्यधिक पूजनीय छ। भगवानका अरू पनि स्वरूप छन्, वरद भनिन्छ भगवानलाई, सांसारिक भोग्य पदार्थहरू दिनुहुन्छ। ती सबै रूपहरूभन्दा यो हरण गर्ने मतलब अज्ञानलाई नष्ट गर्ने स्वरूप अत्यधिक राम्रो मानिन्छ। यस्तै प्रकारले ब्रह्मणे हो, ब्रह्माजीलाई पनि नमस्कार गर्दछु, जसले सृष्टि गरिदिनु भयो, जसले गुरुलाई बनाइदिनु भयो, जसले शास्त्र बनाइदिनु भयो, जसले यत्रो दिव्य धाम बनाइदिनु भयो, त्यही भएर हामीले साधना गर्न पाएका हौँ कि होइनौँ? यदि ब्रह्माजीले सृष्टि नगरिदिएका भए गुरु कसले बनाइदिन्थ्यो? ब्रह्माजीले सृष्टि नगरिदिएका भए यो सत्शास्त्र कसले बनाइदिन्थ्यो? गुरु ब्रह्माजीले यदि सृष्टि नगरिदिएका भए यो देवघाट जस्ता पावन क्षेत्र कसले बनाइदिन्थ्यो? यी त्रिशुली र हैन काली गण्डकीलाई कसले बनाइदिन्थ्यो? जहाँ डुबुल्की लगाएर हाम्रो आफूलाई शान्त गर्ने गर्दछौँ, आफूलाई परमात्मातिर अभिमुख बनाउने गर्दछौँ, यी सबै बनाउने ब्रह्माजी हजुरलाई पनि नमस्कार छ। हो, यति मात्रै होइन, हजुरको एउटा परमात्मा रूप छ। कस्तो रूप छ? परमात्मा रूप छ। एउटा परमात्मा रूपले परमात्मा रहनुहुन्छ। यहाँ परम अनि आत्मा दुईटा शब्दलाई जोडेर पनि परमात्मा बनाउने गर्दछौँ हामीहरूले। हो, एउटा आत्मा शब्द हुन्छ। आत्मा शब्दको अर्थ के हुन्छ भने भगवान भाष्यकार भन्नुहुन्छ, आत्माको अगाडि केही पनि विशेषण लगाएको छैन, शुद्ध आत्मा मात्रै भनेको छ भने त्यसले जीवात्मा बुझ्नु पर्दछ अरे। बुझ्नुभयो? पर विशेषण लगाइयो, शिवात्मा लगाइयो, विष्णु आत्मा लगाइयो, हैन, ब्रह्म आत्मा लगाइयो, अनि परमात्मा लगाइयो, के के विशेषण लगाइयो भने त्यसले अरू अरू पदार्थलाई बताउँदछ। तर शुद्ध आत्मा लेखेको छ भने आत्मा शब्दले कसलाई बताउँदछ? प्रत्येक आत्मालाई बताउँदछ। हो, भित्रतिर फर्किँदाखेरि जो देखिन्छ त्यो आत्मालाई बताउँदछ। अरू अरू शब्दले बाहिरतिर हेर्दा जो आत्मा देखिन्छ त्यो आत्मालाई बताउँदछ भने शुद्ध आत्मा शब्दले आफूभित्र फर्किँदा, इन्द्रियहरूलाई नियमन गरेर आफूभित्र फर्किँदा हो जुन आत्मा देखिन्छ त्यो आत्मालाई बताउँदछ, अर्थात् जीवात्मालाई बताउँदछ। परम भयो परमात्मा अनि आत्मा भयो जीवात्मा, यी दुईटा एकै हुन् भन्नको लागि वेदव्यासजीले हे परमात्मा स्वरूप भगवान, हे म स्वरूप भगवान हजुरलाई नमस्कार छ। ल हेर्नुहोस् त, वेदान्तको स्तुति के कसरी स्तुति गर्ने रहेछ परमात्मालाई। त्यही भएर वेदान्तका ग्रन्थहरूमा यसै प्रकारका स्तुतिहरू गर्ने गरिन्छ। आश्रय इत्यादि प्रकारले वेदान्त सारले अथवा अरू अरू ग्रन्थकारले पनि हे म स्वरूप भगवान हजुरलाई नमस्कार छ भनेर स्तुति गर्दछन्। हनुमानजीले पनि भन्नुहुन्छ हे म स्वरूप राम हजुरलाई नमस्कार छ। अरू पनि देवी देवताहरूले ऋषिवृन्दहरूले पनि भगवान श्रीरामको स्तुति गरिरहँदा, भगवान महादेवको स्तुति गरिरहँदा हे म स्वरूप भगवान हजुरलाई नमस्कार छ भनेर नमस्कार गरियो भने सबैभन्दा ठुलो भक्ति हो है। मभन्दा भिन्न परमात्मा तपाईँलाई नमस्कार छ भन्नु त अलिकति नराम्रो भक्ति हो, बुझ्नुभयो? अलि गाह्रो छ है। पारमार्थिकम अद्वैतम द्वैतम भजन हेतवे तादृशी यदि भक्ति स्यात् सातु मुक्ति शताधिका। मधुसूदन सरस्वतीजी महाराज भन्नुहुन्छ, अहिले हामीले भक्ति गर्दछौँ परमात्माको, कसरी गर्दछौँ भने भित्र हृदयले के मानेको छ भने मभन्दा परमात्मा भिन्न हुनुहुन्छ भन्ने मानेको छ के। मैले भनेको कसैले मान्दैनन्, परमात्मा त सारा जगतलाई बनाउनेवाला हुनुहुन्छ, त्यही भएर म त दास हुँ, म त पापी हुँ, पापोहम पापकर्माहम भन्छ, आफूलाई दासानुदास भन्दछ। हो, एउटा वैष्णव सन्त थिए, उनले भन्दछन् म त भगवानको दास पनि होइन। हो, दासको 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 28 चोटि भने कि कतिचोटि? 28 चोटि। अनि त्यो दास पनि बन्न लायक छैन म, हे भगवान मलाई त्यो दास पनि बन्न योग्यता छैन। त्यो दासको कपडा धुने धोबी हो, त्यो धोबीको कपडा बोक्ने गदा हो, त्यो गदाले जहाँ पिसाब फेर्दछ त्यसको किरा बनाइदिनु होला है भन्दछ। हेर्नु कति भक्तिभाव। हेर्नुहोस् एउटा, म हजुरको दास बन्न योग्य छैन, यति पापी छु, दुराचारी छु, कुराचारी छु, नराम्रा काम जति सबै मैले गरेको छु, त्यही भएर हजुरको दासताले राम्रो हुनुपर्दछ नि। मलाई त के गर्नु होला भन्दा हजुरले आफ्नो दासको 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 28 चोटि दास भनेर अनि त्यो दासको कपडा धुने धोबी, अनि त्यो कपडा बोक्ने के धोबीको कपडा बोक्ने गदा, त्यो गदाले जहाँ पिसाब गर्दछ त्यो पिसाब गर्ने ठाउँमा जन्मिने किरा बनाइदिनु होला। यति गरिदिनु भयो भने पनि मेरो उद्धार हुनेछ भगवान भनेर भक्त, वैष्णव भक्तले प्रार्थना गर्दछ। हो, यसरी हामीले भक्ति गरिरहेका छौँ। हो, तर तृणादपि सुनिचेन, आफूलाई यस्तो मान्नुहोस्, तृणभन्दा पनि कमजोर मान्नुहोस्। आफूलाई जति सानो बनाउनु भएको छ नि त्यति परमात्मालाई ठुलो बनाउन पाइन्छ। हो, म जति सानो भएँ त्यति परमात्मालाई ठुलो बनाउन पाइन्छ। म पनि ठुलो बनिदिएँ भने त परमात्मालाई ठुलो बनाउन पाइएन, अनि भक्ति त्यति राम्रो हुँदैन भन्ने एउटा परम्परा छ कि। त्यही भएर उनीहरूले के गर्दछन् भने मभन्दा भिन्न परमात्मा हुनुहुन्छ भनेर उपासना गर्दछन्। यो वैष्णवहरूले गर्ने उपासना हो है। यो कस्तो उपासना हो? वैष्णवहरूले गर्ने उपासना हो। म दासको पनि दास हुँ भन्ने भावना राख्ने व्यक्तिहरूले गर्ने उपासना हो। तर यो उपासना भन्दा परमात्मा अर्को, अनि अर्को शास्त्रले के भन्दछ भने देवो भूत्वा देवम यजेत भन्दछ। हो, परमात्मा नै बनेर परमात्माको भजन गर्नुपर्दछ भन्दछ। के भनेर? परमात्मा नै भनेर परमात्माको भजन गर्नुपर्दछ भनेको छ। अब भित्रको हृदयले त मान्दैन परमात्मा हुँ भनेर, अनि त्यसपछि बाहिरबाट परमात्मा भन्दछ कि। भगवान शङ्करको उपासना गरेको छ भने शङ्करले जस्तै त्रिपुण्ड लगाउँदछ, शङ्करले जस्तै कपडा लगाउँदछ, शङ्करले जस्तै रुद्राक्षका माला लगाउँदछ, शङ्करले जस्तै त्रिशूलहरू राख्दछ इत्यादि गरेको छ। बाहिरबाट परमात्मा बनेको छ, भित्रबाट म परमात्मा होइन भनेर भजन गरेको छ। यो हाम्रो स्थिति छ होइन र? यो हाम्रो वास्तविक स्थिति यही त हो नि। भित्रबाट के बन्न सकेका छैनौँ, परमात्मा बन्न सकेका छैनौँ। बाहिरबाट परमात्मा जस्तै, त्यही भएर भगवान शङ्करको उपासना गर्नु छ भने यस्तो तिलक लगाउनु होला होइन, भगवान शङ्कर जस्तै बन्नु होला कि देख्दाखेरि। यदि विष्णुको उपासना गर्न चाहनुहुन्छ भने यस्तो खाले टिका लगाउनु होला, भगवान विष्णु जस्तै बन्नु होला, पीताम्बर आदि धारण गर्नु होला। हो, यदि देवीको उपासना गर्न चाहनु भएको छ भने साडी आदि लगाउनु होला। हो, यदि साडीहरू लगाउन गाह्रो लाग्दछ भने हामीहरूले देवीको उपासना गर्दाखेरि राता खाले धोती लगाउँथ्यौँ कि, हजुरहरूले साडीको जस्तै राता खाले धोती पाइन्छन्, ती धोती लगाएर, धोती नै त्यस्तै रातै खाले चेद्दर ओढेर भगवती जस्तै तिलक लगाएर अनि साधना गर्ने गर्दथ्यौँ। जस्तो भगवान हुनुहुन्छ त्यस्तै भनेर उपासना गर्नुपर्दछ है। यो एउटा उपासनाको पद्धति भयो। अनि अर्को उपासनाको पद्धति कस्तो छ भने बाहिर शरीर परमात्मा जस्तो नबनाए पनि हुन्छ, अनि भित्रबाट हे भगवान तिमी र म एउटै हौँ, हो, तिमी जो हौ त्यही म हुँ भनेर तपाईँले साधना गर्नुभएको छ भने त्यो साधनालाई भगवान शङ्कराचार्यले विवेक चूडामणिमा भन्नुभएको छ सर्वोत्कृष्ट हो भनेर भन्नुभएको, स्वस्वरूपानुसन्धानम भक्तिरीत्य विधीयते भनेर आफ्नो स्वरूपको अनुसन्धान गर्नु, हे परमात्मा तपाईँ नै म हुँ भनेर जो भक्ति गर्नुभएको छ यो भक्ति अत्यधिक श्रेष्ठ मानिन्छ। हो, अब परमात्मा नै म हुँ भन्दाखेरि त भक्ति गर्न त सकिँदैन, सम्भव हुन्छ आफ्नो पूजा आफै गर्न त गाह्रो हुन्छ नि। अब क्यार्ने होला भन्दा मधुसूदन सरस्वतीले एउटा सूत्र दिनुभएको छ कि यो सूत्र हामी सबैले बुझ्नुपर्दछ। वास्तवमा हे भगवान तपाईँ र ममा भेद रत्ती भर पनि छैन, तर मलाई पूजा गर्नु छ, हजुरको उपासना गर्नु छ, त्यही भएर हजुर भिन्न भएको झैँ गरिदिनुहोस् न भन्ने के भन्ने परमात्मालाई? एकछिन हजुर ठुलो मालिक बन्या झैँ गरिदिनुहोस्, भगवान जस्तो बनिदिनुहोस्, म आफूलाई कमजोर जस्तो मान्छु, सानो पापी जस्तो मान्छु, हजुर पुण्यात्मा जस्तो मान्छु अथवा ठुलो मान्छु, म आफूलाई सानो मान्छु अनि यसरी म भक्ति गर्दछु भनेर कसैले यदि भक्ति गरेको छ भने त्यो भक्तिमा जति आनन्द आउँछ, कति आनन्द आउँछ भन्दा एउटा मुक्तिमा जति आनन्द आउँछ नि त्यसलाई 100ले गुणा गर्नुभयो भने, 100 जोड्नुभयो भने 100वटा मुक्ति जोड्दा जति आनन्द आउँछ त्यति नै आनन्द आउँछ अरे। कस्तो भक्ति गर्दा? पारमार्थिकम अद्वैतम भनेको भित्रबाट हे परमात्मा तिमी र ममा रत्तिभर पनि भेद छैन भन्नुहोस्, हैन। अनि द्वैतम भजन हेतवे, भजन गर्नको लागि द्वैत मान्नु भएको छ भने अहिले हाम्रो के स्थिति छ भने परमात्मा मभन्दा भिन्न हुनुहुन्छ भन्ने निर्णय गरेर बसेको छ, हो। अनि शास्त्रले भन्दछ परमात्मा बनेर परमात्माको उपासना गर्नुपर्दछ भन्दाखेरि ठिकै छ त नि, ल परमात्मा म हुँ भनेर कल्पना गर्दछ क्या। परमात्मा म हुँ भनेर कल्पना गर्दछ अनि के मान्दछ उसले? म परमात्मा भिन्न हुँ भनेर मान्दछ। तर त्यसलाई उल्टो बनाइदिनुहोस् क्या, म त वास्तवमा परमात्मा नै हुँ भन्नुहोस् अनि मभन्दा भिन्न परमात्मा हो यस्तो कल्पना गर्नुहोस्। उल्टो बनाउनु भयो भने यो भक्ति सर्वश्रेष्ठ मानिन्छ। तसर्थ व्यासजी महाराजले पनि त्यो आनन्द लिनको लागि परमात्मने भनेर परमात्मा स्वरूप आफू स्वरूप परमात्मालाई पनि नमन गर्नुभएको छ। प्रधान पुरुषेशाय, परमात्मा कस्तो हुनुहुन्छ? प्रधानको मालिक हुनुहुन्छ, पुरुषको मालिक हुनुहुन्छ। कसको मालिक हुनुहुन्छ? प्रधानको मालिक हुनुहुन्छ, पुरुषको मालिक हुनुहुन्छ। एउटा सांख्य शास्त्रीहरू छन् कि उनीहरूले के भन्दछन् भने, आधुनिक व्यक्तिहरूले के भन्दछन् भने परमात्मा हुँदैन भन्दछन्, प्रकृतिले आफै जगत बनाउँदछ भन्दछ। कसले बनाउँदछ जगत? प्रकृतिले आफै बनाउँदछ, परमात्मा मान्नु पर्दैन भन्छन् उनीहरूले। हो, यो तत्त्वमा यो तत्त्व मिलाइदिने भने यस्तो आफै बन्दछ, यस्तोमा यस्तो तत्त्व मिल्ने भने पानी आफै बर्सिन्छ, यस्तोमा यस्तो चिज मिल्यो भने तुफान मतलब हावा आफै चल्न थाल्दछ हो भनेर उनीहरूले अर्कै खाले चिन्तन गर्दछन्। प्रधानलाई नै परमात्मा मान्दछन्, प्रधानभन्दा भिन्नलाई परमात्मा मान्दैनन्। तसर्थ यहाँ भनिएको छ प्रधानलाई पनि चलाउनेवाला परमात्मा हो। कसलाई चलाउनेवाला? प्रकृतिलाई पनि चलाउनेवाला परमात्मा। जसरी गाडी चलाउनेवाला कोही चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। त्यस्तै प्रकारले जड प्रकृतिलाई चलाउनको लागि पनि कोही न कोही तत्त्व चाहिन्छ। त्यो तत्त्व भनेको परमात्मा नै हो। अनि पुरुषेशाय, पुरुषको पनि मालिक हो कि जीवात्माको पनि मालिक, हामी सबैको मालिक परमात्मा हुनुहुन्छ। हामी सबैको पिता भनेको परमात्मा हुनुहुन्छ हो। किनकि परमात्मा कसलाई पुरुष कसलाई भन्दछन् जान्नुहुन्छ हजुरहरूले? जो शरीरमा आएर सुतेको छ त्यसलाई पुरुष भन्दछन् कि परमात्मा नै हाम्रो शरीरभित्र आएर सुत्नु भएको छ। को सुतेको छ हामीभित्र आएर? परमात्मा। हेर्नुहोस् है, हामीभित्र के के छन् भने काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य छन् कि छैनन्? छन्। अनि परमात्मा पनि हामीभित्र हुनुहुन्छ के? काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य कहाँ छन् नि? हृदयमा गएर बसेका छन्। अनि परमात्मा पनि कहाँ गएर बस्नुभएको छ? हृदयमा बस्नुभएको छ। श्रुतिले भन्दछ श्री ह्री भि इति एतत् सर्वं मन एव। यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जति पनि दुर्गुणहरू छन् हैन, यी सबै कहाँ रहन्छन्? मनमा रहन्छन् भनेको छ। अनि भगवानले गीतामा भन्नुहुन्छ म गएर हृदयमा बस्छु भन्नुभएको छ हैन। ईश्वर सर्वभूतानां हृदयसे, हृदयमा गएर बस्दछु भन्नुहुन्छ। परमात्मा पनि हृदयमा बस्नुभएको छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य पनि कहाँ बसेका छन्? हृदयमा बसेका छन् हो। परमात्मा कहाँ बस्नुभएको छ?
हजुरले माइकलाई मतलब आवाज होइन।
सुनिल भाइ, म आफै लाग्छु। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य पनि कहाँ बस्दछ? मनमा नै बस्दछ। अनि परमात्मा नि कहाँ बस्नुहुन्छ नि? मनमा नै बस्नुहुन्छ। तसर्थ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य मनमा बसेका छन् तर उठेका छन् के, सुतेका छैनन् तिनीहरू। कामले आफ्नो वेग देखाएको छ, क्रोधले रातो पिरो बनाएको छ, हैन? लोभले यता र उता दुगुराएको छ, हो? सबै जागेका छन् कि छैनन्? त्यो हृदयमा बसेकाहरू सबै जागेका छन्, एउटा व्यक्ति सुतेको छ। को सुतेको छ? परमात्मा सुतेको छ। ल हेर्नुहोस् त, गजब छ। पुरी मतलब यो शरीरे, सेते मतलब सुतेको छ, त्यसलाई भन्दछन् पुरुष मतलब परमात्मा। शरीरभित्र आएर उठेको छ, काम क्रोध लोभ मोह मदमत्सर्य यी सबै दुर्गुणहरू उठेका छन् र आफ्ना वेग देखाएका छन्, हो, आफ्नो काम देखाएका छन्। तर त्यही हृदयमा को बसेको छ? एउटा परमात्मा पनि बसेको छ। त्यो परमात्मा के गरेको छ? सुतेको छ। त्यसलाई जगाउनु पर्छ। त्यही भएर कुण्डलिनी जागरण गर्ने भन्छ नि, भित्र बसेको परमात्मालाई जगाउनुहोस् भनेको हो कि। ए वेदान्त सुन्ने किन हो भनेको भित्र बसेको परमात्मा सुतेको छ, त्यसलाई उठाउने हो कि, अरू केही गर्ने होइन। यी शास्त्र सुन्ने वेदान्त सुन्ने भनेको काम क्रोध लोभ मोह मत्सर्यलाई सुताउने अनि परमात्मालाई उठाउने। परमात्माले भन्नुहुन्छ काम क्रोध लोभ मोह मद मत्सर्य उठेका छन् भने म सुत्छु भन्नुहुन्छ कि। हो, को उठेका छन् भने? काम क्रोध लोभ मोह मद मत्सर्य उठेका छन् भने परमात्मा सुत्नुहुन्छ कि। एउटा महात्मा थिए, महात्मा उनी कहीँ जाँदै थिए। जाँदै गर्दा एउटा धोबीले कपडा सुकाएको थियो घाटभरि। त्यसलाई बचाई बचाई छली छली हैन आफ्ना चरण राख्दै अगाडि बढिरहेका थिए। झुक्किएर धोबीकोले सुकाएको कपडामा खुट्टा परिहाल्यो। बुढो शरीर थियो, थनथनाउँदाखेरि के गर्ने, झुक्किएर सट्टै परिहाल्यो। परेपछि उताबाट सावधान गरिरहेको थियो धोबीले, हे बुढा यताबाट जाँदै त छौ, तर मेरो कपडामा कहीँ दाग लाग्यो भने मैले छोड्दिनँ नि, फेरि ध्यान दिएर जाऊ भनेको थियो। हुन्छ ध्यान दिएर जान्छु भनेको थिएँ। वृद्धावस्थाको कारणले यता र उता फर्किन्छु भन्दा ठ्याक्कै कपडामाथि परेछ। कपडामाथि परेपछि धोबीले आएर पिट्न थाल्यो। कसलाई? ती महात्मालाई। खुब पिट्यो। पिटिरहँदा पार्वतीजीलाई सह्य भएन कि तपाईँको भक्तलाई यसरी पिटिरहेको छ, तपाईँले यहाँ बसेर तमासा हेरिराख्नु भएको छ भनेर पार्वतीजीले भगवान महादेवलाई भन्नुहुन्छ, हो मेरो भक्तले केही प्रतिकार गरेको छैन, मतलब उसले हानेको छैन कि, ठिक छ हान भाइ, मेरो परमात्मा हुनुहुन्छ, उहाँले बचाए बचाउनुहुन्छ, उहाँ नै मेरो मालिक हो भनेर बसिरहेको छन् महात्मा। केही प्रत्युत्तर गरेका थिएनन्। भगवान उताबाट बचाउन भनेर आउनुभयो। यता महात्माको धैर्यले जवाब दियो कि कसको धैर्यले जवाब दियो? महात्माको धैर्यले जवाब दियो। अनि उनले पनि फर्काउन थाले। फर्काएपछि महादेव फर्केर जानुभयो कि जब तिमीले आफै प्रत्युत्तर गरेका छौ, मतलब दण्ड दिएका छौ भने म किन आउनु पर्यो भनेर। हामीले दण्ड दिइरहेका छौँ भने त्यो बेला परमात्मा आउँदैन कि, बुझ्नुभयो? कुनै बेला परमात्मा आउँछ, हाम्रा काम क्रोध लोभ मोह मद मात्रै सुतेका छन् भने जुन बेला क्रोधी भएका थिएनन् ती महात्मा, त्यो बेलामा परमात्मा आउनुभएको थियो, जाग्दै हुनुहुन्थ्यो। त्यही बेला उनले कसलाई जगाइदिए? आफ्नो क्रोधलाई जगाए। जगाएपछि परमात्मा फेरि के गर्नुभयो? सुत्नुभयो, उठ्नु भएन। त्यही भएर परमात्मालाई उठाउनु छ भने के गर्नुपर्दछ? काम क्रोध लोभ मोह मद मत्सरलाई सुताउनु पर्दछ। त्यसैलाई त्यही भएको हुनाले परमात्मालाई के भनिन्छ? पुरुष भनिन्छ। परमात्मालाई प्रधान पनि भनिन्छ। यो सारै जगत पनि परमात्मा नै हो, परमात्मा नै त बनेको जगत हो। जसरी माटोबाट बनेको घैँटो माटो हो कि अरू नै चिज हो, त्यस्तै प्रकारले परमात्माबाट बनेको जगत के हो नि? परमात्मा नै हो। प्रधान पनि परमात्मा हो, पुरुष पनि परमात्मा हो। तर परमात्मा के गर्नुभएको छ? शरीरमा आएर सुत्नु भएको छ। त्यसलाई जगाउनको लागि यो लिङ्गपुराण हो। देखिनु भएको छैन कि लुक्नु भएको छ। लुकेको चिजलाई जसले खोजिदिन्छ त्यसलाई भन्दछन् लिङ्ग। लिङ्ग शब्दको अर्थ बुझ्नुभयो? लीनम अर्थम गमयति बोधयति इति लिङ्गम। लुकेको चिजलाई जसले खोजिदिन्छ त्यसलाई भन्दछन् लिङ्ग। जस्तै पहाडमा आगो बलिरहेको थियो, तपाईँ टाढा बस्नुभएको थियो, तपाईँले आगो देख्नु भएन, कसलाई देख्नुभयो? धुवालाई देख्नुभयो। कसलाई देख्नुभयो? धुवाले कसको ज्ञान गराइदियो नि? आगाको ज्ञान गराइदियो। त्यही भएर धुवालाई के भन्दछन्? लिङ्ग भन्दछन्। लौ, लिङ्ग भनेको बुझियो? लुकेको परमात्मा, सारा संसारमा परमात्मा लुकेर बस्नुभएको छ, देखिनु भएको छैन। त्यसलाई जसले देखाइदिन्छ त्यसलाई के भन्दछन्? लिङ्ग भन्दछन्। एउटा महात्मा हुनुहुन्थ्यो, महात्माले शिष्यलाई यही उपदेश दिइराख्नु भएको थियो, भाइ सारै संसारमा परमात्मालाई हेर, पुरा संसारमा परमात्मालाई देख भनेर सम्झाइराख्नु भएको थियो। उसले त्यो कुरो बुझ्न सकेन। महात्माजीले धेरै दिन सम्झाउनु भयो आफ्नो शिष्यलाई, तर उसले सारा संसारमा भगवान शङ्करलाई देख्न सकेन कि कण कणमा परमात्मालाई देख्नु पर्दछ। जति पनि दानाहरू छन्, जति पनि पर्वत छन्, जति पनि बुट्टाहरू छन्, सबैलाई शिवलिङ्गको आकार, शिवलिङ्गको रूपमा परमात्मालाई देख्न सक्नुपर्दछ कि। तसर्थ उसले सक्दै सकेन। नसकेपछि गुरुदेवलाई लाग्यो, महात्माजीलाई लाग्यो, अब के गर्ने होला, यसले सबैतिर परमात्मा देख्न सकेको छैन, शिवलिङ्गमा मात्रै परमात्मालाई देखेको छ भनेपछि एक दिन जल चढाउन भनेर गुरुदेव पनि जानुहुन्थ्यो, शिष्य पनि जान्थ्यो। अनि महात्माजी जल चढाउन जानुभयो, पहिल्यै जानुभयो, जल चढाएर शिवलिङ्गतिर खुट्टो राखेर सुत्नुभयो, पल्टिनु भयो। शिष्य पछाडिबाट आयो, आएर भन्दछ, हे महात्मा क्यारेका छौ, भगवान शङ्करतिर खुट्टा राखेर बसेका छौ हैन, मैले त तिमीलाई गुरु मानेको थिएँ, तिमी त पापी रहेछौ, भगवान शङ्करलाई खुट्टो देखाउने हो भनेर गाली गर्न थाल्यो। गाली गर्न थालेपछि ती महात्माले भने, ती गुरुले भने, बाबु म पल्टेको हुँ, उठ्न सकेको छैन, जतातिर शिवजी छैनन्, शिवलिङ्ग छैन, त्यतातिर मेरो खुट्टो राख्दैन भनेर महात्माजीले भन्नुभयो। महात्माजीले भनेपछि त्यसले गएर खुट्टो समात्यो क्या। चारैतिर परमात्मालाई देख्ने, शिवलिङ्गलाई देख्ने जो महात्मा थिए तिनको खुट्टो समातेपछि उसले पनि चारैतिर परमात्मा शिवलिङ्गलाई देख्न थाल्यो कि। अनि त्यसपछि खुट्टो लिएर घुम्न थाल्यो, यता राख्छु भन्दा उतै शिवलिङ्ग देख्दछ, हो, जता राख्न खोज्दछ त्यतै शिवलिङ्ग देख्दछ, घुमाएको घुमाइ गर्दछ। महात्माले भनेका छन् के गरेको होस् भन्दा जता राख्न खोज्दछु त्यतै शिवलिङ्ग देख्दछु भनेपछि महात्माले भन्नुभयो, भयो तेरो साधना पुरा भयो, हो, सबैतिर तैँले शिवलिङ्ग देखिस् भने लिङ्गपुराण सुनेको फाइदा भयो। त्यो लिङ्गपुराण सुनेर के गर्ने हो भने रग रगमा परमात्मालाई देख्ने हो है। त्यही भएको हुनाले प्रधानपुरुषेशाय, प्रधानमा पनि परमात्मालाई देख्ने हो, पुरुषमा पनि परमात्मालाई देख्ने हो। त्यति गर्न सकियो भने लिङ्गपुराण सुनेको फाइदा हुन्छ। अनि त्यो परमात्मालाई त्यसै जान्न सकिँदैन है, आँखाले देख्न सकिँदैन कि परमात्मालाई छुन सकिँदैन, चाख्न सकिँदैन। कसरी जान्ने त नि त्यो परमात्मालाई भन्दा सर्गस्थित्यन्तकारिणे हो। एउटा सामान्य घैँटो बनाउँदा त कोही व्यक्ति चाहिन्छ चाहिँदैन ल भन्नुहोस् त? चाहिन्छ। सामान्य भात बनाउनलाई भान्से चाहिन्छ चाहिँदैन भने यत्रो जगत बनाउनलाई कोही चाहिन्छ चाहिन्न होला? पक्कै पनि चाहिन्छ होला नि। सर्ग यसलाई भन्दछन् बनाउनलाई। अनि स्थिति, एउटा छोरछोरीलाई पाल्नलाई पनि त आमा बुवा चाहिन्छन् होइन, व्यक्ति चाहिन्छ पाल्नेवाला भने। यत्रो जगतलाई पालन गरिरहेको छ भने कोही चाहिन्छ चाहिँदैन। एउटा सानो चिज भाँच्नको लागि पनि कोही चाहिन्छ भने यो जगत भाँच्नको लागि, बिगार्नको लागि, मार्नको लागि, फोर्नको लागि कोही चाहिन्छ चाहिँदैन। त्यही भएको हुनाले जगत बनाउनेवाला, जगतको स्थिति गर्नेवाला अनि जगतको संहार गर्नेवाला कोही न कोही तत्त्व अवश्य छ भनेर परमात्मालाई खोज्ने हो। परमात्मालाई खोज्ने सूत्र हो कि। त्यही भएर नैयायिकहरूले भन्दछन् क्षित्यङ्कुरादिकम कर्तृजन्यम कार्यत्वात् घटवत् भनेर ईश्वरको सिद्धि गर्दछन्, परमात्मालाई खोज्दछन् उनीहरूले।
क्षिति भनेको पृथ्वी कसैले कसैले बनाएको हुनुपर्दछ। अङ्कुर भनेको के अरे बीजमा अङ्कुर आउँछ नि, त्यो अङ्कुर कसैले कसैले पक्कै बनाएको हुनुपर्दछ। जसले बनाएको त्यो कर्ता म होइन, मैले बनाएको होइन, जसले पनि बनाएको त्यही के हो? परमात्मा हो। न च तत् कर्तृत्वम अस्मदादीनां सम्भवति अतस्तत् कर्तृत्वेन ईश्वर सिद्धि भनेर नैयायिकहरूले सिद्धि गर्ने गर्दछन्। तसर्थ यहाँ लिङ्ग पुराणका सम्पूर्ण पदार्थलाई भनेर वेद व्यासजीले मङ्गलाचरण गर्नुभयो। गरिसकेपछि अब अगाडि ग्रन्थमा बढौँ। भगवान श्रीरामले राम राज्यको स्थापना गरेर जानुभयो। अध्यात्म रामायणमा यही सुनेका होइनौँ हामीले, के सुनेका भन्नुहोस् त? भगवान श्रीरामले राम राज्यको स्थापना गरेर जानुभयो। राम राज्यको स्थापना गर्दाखेरि राम राज्य सुरक्षित रहोस्, सबैको हृदयमा सद्भाव आओस्, वेद वेदाङ्गको सदुपयोग मात्रै गरोस्, कसैले दुरुपयोग नगरोस् भन्नको लागि भगवानले के गर्नुभएको थियो? गाउँ गाउँमा गएर शिवलिङ्गको, शिवजीको मन्दिर बनाउनु भएको थियो। कोटिश स्थापयामास शिवलिङ्गानि सर्वस हो, गाउँ गाउँमा गएर शिवजीको मन्दिर बनाउनु भएको थियो। सबै पर्वत पर्वतमा शिवजीको मन्दिर बनाउनु भएको थियो। यी सबै शिवजीका मन्दिरहरूमा, शिवलिङ्गहरूमा पूजन गर्दै नारदजी हिँडिराख्नु भएको थियो। हो, नारदोभ्यर्च्य शैलेशे शङ्करं सङ्गमेश्वरे हिरण्यगर्भेश्वरलीने ह्यभिमुक्ते महालये। नारदजीले भगवान शङ्करको मन्दिर कता छ भन्दै खोज्दै नमन गर्दै पूजा गर्दै हिँड्नुभएको थियो। कहाँ कहाँ जानुभयो भन्दा शैलेशे, शैल भनेको पर्वत, यी पर्वतका जो मालिक छन् नि ती भगवान शङ्कर हुन् कि। जति पनि पर्वत छन् पर्वतका मालिक को हुन्? भगवान शङ्कर। त्यही भएको हुनाले यो नेपाल भगवान शङ्करको राजधानी हो कि। यहाँ धेरै पर्वतहरू छन्, विश्वमा नभएका सगरमाथा जस्ता ठुला ठुला पर्वत पनि यहीँ छन्। हो, त्यही भएर यी सबै पर्वतका मालिक को हुनुहुन्छ? भगवान शङ्कर हुनुहुन्छ। यो शङ्करको राजधानी हो, यो शङ्करको ससुराली हो, यो शङ्करको वासस्थान हो, यो शङ्करको भूमि हो। यो क्षेत्रमा बसेर हामीले यदि शङ्करको उपासना गरेका छैनौँ भने क्षेत्रपतिको अपमान भएको छ, यो क्षेत्रको मालिकको अपमान भएको छ। तसर्थ शङ्करको उपासना हामी सबैले गर्नुपर्दछ भनेर शैलेश भनेका सम्पूर्ण पर्वतका मालिक जो भगवान शङ्कर हुनुहुन्छ उहाँको पनि पूजा गर्नुहुन्थ्यो। जति पनि पहाड देख्नुहुन्थ्यो, हे पहाडका मालिक भगवान शङ्कर हजुरलाई नमन छ भनेर पहाड देख्ने बित्तिकै कसलाई नमन गर्नुहुन्थ्यो? भगवान शङ्करलाई, नारदजीले। अनि सङ्गमेश्वरे, सङ्गम भनेको कुनै पनि सङ्गम छ, दुईटा नदीहरू मिलेका छन् भने त्यसमा पनि भगवान शङ्करको मन्दिर स्थापना गर्नुपर्दछ भनेर सङ्गम कता छ भन्दै जानुहुन्थ्यो। अनि त्यहाँ रामजीले स्थापना गरेको महादेवको मन्दिरलाई खोज्नुहुन्थ्यो र नमन गर्नुहुन्थ्यो। हामी पनि सङ्गममा छौँ नि, कहाँ छौँ? सङ्गममा, होइन? विश्वको सबैभन्दा श्रेष्ठ सङ्गम मानिन्छ इलाहाबादको सङ्गमलाई। के मानिन्छ? श्रेष्ठ सङ्गम। त्यही भएर त्यसलाई प्रयाग भन्दछन्, त्यसलाई के भन्दछन्? तीर्थराज भन्दछन्। तीर्थको राजा हुन् के तिनी। सबै तीर्थहरूले ट्याक्स बुझाउनको लागि प्रयागमा जानुपर्दछ। बुझ्नुभयो? हजुर जानुभयो कि जानु भएन? गएर डुबुल्की लगाउनु भयो कि लगाउनु भएन? उहाँ गङ्गा, यमुना र सरस्वती त्रिवेणी छन् कि के छन्? एकतिरबाट गङ्गा बगेर आउनुभएको छ, अर्कोतिरबाट यमुनाजी बगेर आउनुभएको छ, अनि मध्य भागमा सरस्वतीजी हुनुहुन्छ। अनि बोटीहरूलाई गएर भन्नुभयो भने ढुङ्गामा चढाएर लान्छन्, लगेपछि तपाईँलाई देखाउँछन्, हेर त यहाँ पानी उम्लिएको छ कि छैन। हजुरले भन्नुहुन्छ उम्लिएको छ, यहाँ भित्रबाट सरस्वती आउनुभएको छ, यताबाट गङ्गा हुन्, यताबाट यमुना हुन्, ल बिचमा स्नान गर भनेर बिचमा लगेर स्नान गराएर लिएर आउँछ कि। बुझ्नुभयो? त्यहाँ सरस्वती के छन्? अदृश्य छन्, लुकेर बसेकी छन्। कहाँ? इलाहाबादमा, प्रयागमा हो। यो जहाँ तपाईँ बस्नुभएको छ यसलाई आदि प्रयाग भनिन्छ। त्यसलाई प्रयाग भनिन्छ भने यसलाई आदि प्रयाग भनिन्छ कि।
यो देवघाटलाई पुराणमा के भनिएको छ ल भन्नुहोस् त? महाभारतले के भनेको छ? आदि प्रयाग भन्दछ। अब आदि प्रयागमा के हुनुपर्दछ? अदृश्य सरस्वती होइन, दृश्य सरस्वती हुनुपर्दछ। के हुनुपर्छ उहाँ? त्यो त प्रयागभन्दा नि श्रेष्ठ स्थान भयो नि यो। त्यही भएर यहाँ कस्तो सरस्वती हुनुपर्दछ? दृश्य सरस्वती हुनुपर्दछ भनेर राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले गलेश्वर बाबाले यहाँ गुरुकुलको स्थापना गर्नुभएको छ र यत्र गुरुकुलको माध्यमद्वारा दृश्य सरस्वतीको धारा बगेको छ कि छैन ल भन्नुहोस्। बिहानै 4 बजेदेखि यहाँ वेदका ध्वनिहरू गुन्जिन थालेका हुन्छन्, बाबुहरूले वेद पढिरहेका छन्। बेलुका 10 बजीसम्म, 10:30 बजीसम्म नै आउनुभयो भने वेद रटिरहेका हुन्छन्। हो, यस्तो यो दृश्य सरस्वती उत्पन्न भएकी छन् कि छैनन्? एकतिर काली गण्डकी, अर्कोतिर त्रिशुली माता अनि बिचमा सरस्वती, यस्तो त्रिवेणीमा बसेका छौँ हामीहरू। हो, यो त्रिवेणी सबैभन्दा विश्वको सबैभन्दा पवित्रतम भूमि हो, दुनियाँको सबैभन्दा ठुलो सङ्गम स्थल हो। यहाँ दृश्य सरस्वती छन्। त्यही भएको हुनाले इलाहाबादमा रहेको जो प्रयागराज छ नि तीर्थराज, तिनले पनि लुकी छिपी देवघाटमा आएर स्नान गर्ने गर्दछ आफूलाई पवित्र बनाउनको लागि। सम्पूर्ण तीर्थले ट्याक्स लिएर कहाँ जान्छन्? तीर्थराज प्रयागमा जान्छन् भने ती प्रयाग पनि जहाँ आएर आफूलाई पवित्र र आफूलाई स्वस्थ मस्त राख्ने गर्दछन्। तसर्थ यो क्षेत्रको नाम के हो? आदि प्रयाग हो। यो सङ्गममा बसेर पनि भगवान शङ्करको आराधना गर्नुपर्दछ भनेर नारदजीले सङ्गमेश्वरे हिरण्यगर्भे हो, हिरण्यगर्भ भनेको शालिग्रामलाई भन्दछन्। शालिग्रामलाई नफोर्नु होला, फोर्नु भयो भने भित्र हिरण्य सुन भेटिन्छ कि के भेटिन्छ? सुन। माथि माथितिर बसेका कतिपय व्यक्तिहरूले शालिग्राम फोर्ने, त्यहाँबाट सुन निकालेर बेच्ने गरेर आफ्नो जीविका चलाइरहेका छन्। हो, धनाढ्य भएर बसेका छन् भन्नुभयो, बुझ्नुभयो? त्यो शालिग्रामलाई शिवलिङ्गको रूपमा जहाँ स्थापना गरिएको छ नि त्यसलाई भनिन्छ हिरण्यगर्भ शिवलिङ्ग। हिरण्य भनेको सुवर्ण, गर्भ भनेको भित्र रहेको छ जसको, त्यसलाई भनिन्छ हिरण्यगर्भ शिवलिङ्ग। गुरुदेव महाराज जो अहिले वर्तमान स्वामीजी हुनुहुन्छ, उहाँलाई पनि लाग्यो हरिहर मन्दिर बनाउँदैछौँ काठमाडौँमा, त्यहाँ शालिग्रामका नै शिवलिङ्ग हुनुपर्दछ भन्ने लाग्यो कि नर्मदेश्वर नल्याउने, अरू शिवलिङ्ग नखोज्ने, के खोज्ने, शालिग्रामलाई नै राख्ने भन्ने इच्छा भएर अनि धेरै व्यक्तिहरूलाई खोज्न पठाउनु भयो। ओ कालिका तटमा धेरै व्यक्तिहरू घुमी घुमी है, दैव संयोग त्यति दिव्य केशवजी जो ब्रह्मचारीजी महाराज हुनुहुन्छ, उहाँले ओहो यति विशाल शिवलिङ्ग, लामा शिवलिङ्ग भेट्टाउनु भयो कि 3 हातका भन्नुहुन्छ, 3 हातका शिवलिङ्ग भेट्टाउनु भयो। हामीहरू त अत्यधिक प्रसन्न भयौँ। गुरु महाराजले देखेर अत्यधिक प्रसन्न हुनुभयो, आनन्दित हुनुभयो, आहा भने भन्दा पनि राम्रा शिवलिङ्ग भेटिनु भयो। हो, अनि त्यहाँ काठमाडौँमा लगेर स्थापना गर्न थालियो। स्थापना गर्दाखेरि लिङ्ग पुराणले भन्दो रहेछ, मैले पछि चिन्तन गर्दै आउँदाखेरि त्यहाँ जो बनाउने व्यक्ति थिए उनले भने ठुला महात्माले मलाई भनेका हुन् पुरै देखाउनु हुँदैन। शिवजीमा 3 भाग हुन्छ, माथितिर भगवान शिवको, बिचमा ब्रह्माको, तलतिर विष्णुको भाग हुन्छ। लिङ्गपुराणमा आउँछ है पछाडि। त्यो विष्णुको भाग र ब्रह्माको भागलाई लुकाउनु पर्दछ अनि शिवको भाग मात्रै देखाउनु पर्दछ भनेर एक हात जति देखाएका छौँ, होइन बुवा? लगभग मुठी हात त छन्, एकै हात छन् पुरै, एक हात जति देखाएका छौँ, दुई हात तल लुकेका छन्। के के का भाग लुक्नु पर्दो रहेछ? ब्रह्मा र विष्णुको भाग तल जमिनभित्र हुनुपर्दछ। त्यो पनि जमिनभित्र राख्ने पनि विधि हुन्छ, खाली जग्गा हुनुपर्छ, पित्तलको के के बनाएर राख्नुपर्दछ भनेर यसरी काठमाडौँ धापासीमा हरिहर मन्दिरमा हिरण्यगर्भ शिवजी शिवलिङ्ग छन्। त्यही भएर हिरण्यगर्भ मतलब शालिग्रामलाई शिवलिङ्ग बनाएर पूजा गरेको स्थल चक्रेश्वर महादेव हुनुहुन्छ नि, चक्रेश्वर भन्ने छन्। यिनको नाम विष्णु दिने कि शिव दिने भन्ने बिचबिचमा हल्ला भइरहेको थियो कि। अनि यहाँ गुरुदेवलाई आएर सोधेपछि गुरुदेवले भन्नुभयो, गलेश्वर बाबाले, हाम्रो गुरुदेव जो परमानन्द गुरुदेवले महादेवको रूपमा साधना गर्नुहुन्थ्यो, त्यही भएर महादेव नै नाम दिनुपर्दछ भन्नुभयो।
भनेपछि त्यहाँ खन्दै गर्दा एउटा शिला भेटियो कि लेख, पुरानो लेख भेटिएको छ, यतापट्टि चिप्काएर राखेका छन्। त्यहाँ पनि शिवजी नै भनेर, शिवलिङ्गकै रूपमा हैन, चक्रेश्वर महादेव नै भनेर त्यहाँ पनि लेखिएको भेटियो कि पुरानो, आजभन्दा 500 वर्षभन्दा नि पुरानो शिलालेख भेटिएको छ। त्यही भएर ती पुरातत्व विभागले मन्दिरको यो एक कोखामा चिप्काइदिएको छ, गएर हजुरहरूले पनि पढ्न सक्नुहुन्छ, बुझ्नुभयो। त्यसलाई भनिन्छ हिरण्यगर्भ शिवलिङ्ग हो। स्वर्लिने ह्यविमुक्ते महालये। अनि त्यस्तै प्रकारले अविमुक्त क्षेत्र भनेको वाराणसी क्षेत्र हो। किन हो? लिङ्ग पुराणले अगाडि भन्छ है। पार्वतीजीलाई भगवानले लिएर हिँड्नु भएको थियो कि यिनले एकचोटि भगवानको जिज्ञासा गरिदिए हुन्थ्यो नि, ब्रह्मलाई जान्ने इच्छा गरिदिए हुन्थ्यो नि, अनि मैले ब्रह्मलाई को उपदेश दिन्थेँ भनेर पार्वतीजीलाई तीर्थ तीर्थमा लिएर हिँड्नुभएको छ महादेवजीले। कहिले देवघाट ल्याउनुहुन्छ, देवघाट ल्याएपछि ब्रह्मको जिज्ञासा गर्छिन् कि भनेर, आफ्नो जिज्ञासा गर्छिन् कि भनेर, अरू अरू जिज्ञासा गरिन् तर आफ्नो जिज्ञासा गरिनन् हो। धेरै तीर्थस्थलमा लानुभयो तर कहीँ पनि गएर पार्वतीले के गरिनन् हैन, अरू जिज्ञासा गरिनन्। यिनी नदीको नाम के हो, यिनी गङ्गाको नाम के हो इत्यादि त भनिन्, तर म को हुँ परमात्मा भनेर कहिले सोधिनन् के। त्यही भएको हुनाले महादेवजी ठुला ठुला यज्ञ गराइराख्नु भएको छ पार्वतीबाट, के गरून् भनेर एकचोटि सोधुन् भन्नको लागि के, हे महादेव म को हुँ भनेर, किनकि नसोधिकन मैले उत्तर दिन सक्दिनँ, शास्त्रको नियम छ, नसोधिकन शिष्यलाई उत्तर दिन हुँदैन। पार्वतीले एकचोटि पनि सोध्दिनन्, अब के गर्ने होला भनेर ठुला ठुला यज्ञ गराउनु भएको छ, तीर्थस्थलमा लिएर जानुभएको छ, तर पनि पार्वतीजीले नसोधेपछि आत्तिनु भयो महादेवजी। अनि घुम्दै घुम्दै वाराणसी जानुभएको थियो। वाराणसीमा गएपछि पत्ता नै के भयो, पार्वतीजीले एक दिन झुक्किएर सोध्नुभयो, हे भगवान म भनेको को हो भनेपछि भगवान महादेवले नृत्य गर्नुभयो। आहा, म यत्रो वर्षमा सफल भएँ, यत्रा यज्ञहरू गराएँ सफल भएँ, यत्रो तीर्थयात्रा गरेँ सफल भएँ, म यो क्षेत्रलाई अब कुनै पनि हालतले छोड्दिनँ भन्नुभएको थियो। त्यही भएर त्यसको नाम हो अविमुक्त वाराणसी क्षेत्र। भनेको भगवान शङ्करले कहिले पनि नछोड्ने क्षेत्र भनेको वाराणसी। किन नछोड्ने निर्णय गर्नुभएको थाहा पाउनुभयो हजुरहरूले? लिङ्ग पुराणले रहस्यलाई प्रतिपादन गर्दछ। यी शिवजीका सम्बन्धित सबै रहस्यहरू यहाँ लुकेका छन् क्या आमा हो। त्यही भएर मैले अध्यात्म रामायणपछि लिङ्गपुराण सुरु गरेको। शिवजीले सम्बन्धित जति पनि रहस्यहरू छन्, वाराणसीलाई किन अविमुक्त क्षेत्र भनिन्छ, यति धेरै किन पूजा गरिन्छ, यो सबै रहस्यहरू यहाँ प्रतिपादन गरिएको छ हो। तसर्थ त्यसलाई भनिन्छ अविमुक्ते भनेको वाराणसी गएर पनि भगवानको दर्शन गर्नुभयो नारदजीले। महालय भनेको ठुला ठुला मन्दिर जहाँ बनाइएको छ, दक्षिण भारततिर जानुभयो भने, एकाम्बरेश्वर जानुभयो भने हैन, धेरै ठाउँमा, रामेश्वरम पनि जानुभयो भने ठुला ठुला मन्दिर छन् आमा बुवा हो, हजारौँ पिल्लर छन् जसमा हो, दुई चारवटा पिल्लरका, 10-12वटा पिल्लरका मन्दिर त देखेका छौँ हामीहरूले। हजारौँ पिल्लर, सिमेन्टीको सगो प्रयोग भएका छैनन्, ठुला ठुला पिल्लरहरू छन्, ती पिल्लरमा पनि सजाइएको छ। त्यो जमानामा कसरी बनाए होलान्, त्यत्रा त्यत्रा पिल्लरहरूमाथि बिमहरू लगाएर कसरी राखेका होलान्, त्यो बेला साधन त थिएन तर पनि बनाएका छन्। त्यत्रा त्यत्रा ठुला ठुला मन्दिरमा पनि दर्शन गर्दै हिँड्नुभयो नारदजी है। यसरी दर्शन गर्दै हिँड्दा श्रेष्ठे पाशुपते तथा, लिङ्ग पुराणले भन्दछ सबैभन्दा श्रेष्ठ भनेको पाशुपत क्षेत्र हो, पशुपतिनाथ मन्दिर हो लिङ्ग पुराणले भनेको। अरू सबैमा कसैमा विशेषण लगाएको छैन कि, सिधै भनेको छ शैलेशे सङ्गमेश्वरे हिरण्यगर्भे यविमुक्ते महालये सबै भन्दै आएको थियो। पशुपतिको नाम लिने बेलामा व्यासजीलाई लाग्यो खालि पशुपतिको नाम त लिनु हुँदैन भनेर एउटा विशेषण लगाउनु भएको छ, श्रेष्ठे पाशुपते तथा। ल हेर्नुहोस् है, पुराणको दृष्टिमा पशुपतिनाथ भगवानको दृष्टि कस्तो रहेछ। हामीहरू भगवान महादेवको दर्शन गर्न भनेर पशुपति गएका छैनौँ होला, कहाँ कहाँ घुमेर आएका छौँ। पुराणले चाहन्छ, पुराणको दृष्टिले हेर्ने हो भने त सबैभन्दा श्रेष्ठ भाग भनेको पशुपतिनाथ, किनकि भगवान शङ्करका अरू अङ्ग हुन् कि अरू ठाउँ भनेका शिर भाग हो पशुपतिनाथमा। तपाईँ कसैसित भेट्न जानुभयो, खुट्टो हेरेर आउनुभयो भने हेरे जस्तो हुन्छ, बिरामी भेट्न जानुभयो हात हेरेर आउनुभयो भने हेरे जस्तो हुन्छ। के हेर्न पर्छ नि आमा बुवा?
पुरा शरीर,
पुरा शरीर त हेर्न पाइँदैन, मुख हेर्नुभयो भने पुरै शरीर हेरेको मानिन्छ कि, यति देखाउनु पर्छ।
पुरा शरीर।
शिर भाग हेर्नु पर्यो। यो शिर भागको दर्शन गरियो भने पुरै शरीरको दर्शन गरेको मानिन्छ कि मानिँदैन? बिरामी भेट्दाखेरि हात नदेखे पनि, खुट्टा नदेखे पनि, भुँडी नदेखे पनि, छाती नदेखे तापनि मुन्टो देख्नुभयो भने देखेँ मैले भन्नुहुन्छ होइन?
सन्त।
हात मात्रै देखियो, खुट्टो मात्रै देखियो भने मन शान्त हुन्छ? ल भन्नुहोस् तपाईँले। त्यस्तै प्रकारले भगवान् शङ्करको शिरो भाग भनेको पशुपतिनाथ हुन्। पशुपतिनाथको दर्शन गरेपछि सबै देवी देवताको दर्शन हुन्छ है। दक्षिण भारतमा कुनै पनि फोटो छपाउनु पर्यो भने द्वादश ज्योतिर्लिङ्गमलाई वरिपरि राख्छन्, बिचमा चाहिँ पशुपतिनाथ मन्दिर बनाउँछन् कि। कसरी राख्छ बनाउँछन् उनीहरूले फोटो? द्वादश ज्योतिर्लिङ्ग वरिपरि अनि बिचमा के राख्दछन्? पशुपतिनाथ मन्दिर बनाएर पूजा गर्दछन् है। हामीहरू पनि दक्षिण भारतको यात्रामा गइयो, कहाँबाट आएका हौ भन्दा हामीहरूले भन्थ्यौँ कि नेपालबाट आएका हौँ भनेपछि ओहो पशुपतिनाथ क्षेत्रबाट आएका हौँ, तिमीहरू नम्य छौ, पूज्य छौ भन्ने गर्दथे। भन्नुभयो। हामी काशीबाट नि गएका थियौँ, अनि ब्रह्मचारी गुरुदेव नेपालबाट जानुभएको थियो। अनि हामीले पछि पछि लाग्यो कि काशीभन्दा पनि पाशुपत क्षेत्र भन्ने हो भने, नेपाल भन्ने हो भने धेरै सम्मानित हुँदो रहेछौँ भनेर, अनि कहाँबाट आएका हो भनेर सोध्यो भने हामीले नेपालबाट आएका हौँ, पाशुपत क्षेत्रबाट आएका हौँ भनेपछि धेरै सम्मान गर्दथे। अस्तु हो उनीहरू चल्नुहोस्। श्रेष्ठे पाशुपते तथा लिङ्ग पुराणको दृष्टिमा सबैभन्दा श्रेष्ठ लिङ्ग भनेको कुन हो? पाशुपत लिङ्ग है। नारदजी सबै शिवलिङ्गलाई खोज्दै दर्शन गर्दै हिँड्नुभएको छ। यथान्यायम नैमिषम प्रययौ मुनि, यसरी नमन गर्दै हिँड्नुभएको छ। यहाँ यथान्यायम शब्द लेखिएको छ। यो यथान्यायम शब्दलाई देहली दीपन न्यायले दुईतिर जोड्नु पर्दछ भनेर टीकाकारले भन्नुहुन्छ कि यसमा संस्कृत टीका पनि छ। उहाँले के भन्नुहुन्छ भने यथान्यायम शब्दलाई दुईतिर जोड्नुहोला। यो दुईतिर जोड्ने भनेको कसरी म सम्झाउँछु। एउटा देहली दीपन न्याय भन्दछ नि। पहिला पहिला मर्तेल प्रशस्त पाइन्थेन, हजुरहरूले पनि थाहा पाउनुभयो होला। कटुवालले आएर भन्दथे एउटा धुरीलाई 5 लिटर मर्तेल दिने निर्णय गरेको छ, भोलि साँझमा आएर लिएर जानुहोला। सुन्नुभयो हजुरहरूले? भन्थे होइन। त्यही भएर धेरै टुकी बाल्न पाइन्थेन क्या, 2-4वटा 5-6वटा बाल्थेन होइन, एउटै टुकीले घरको व्यवहार चलाउँथ्यो, हो कि होइन भन्नुहोस् त। यो हामी पनि गलेश्वर आश्रममा बसेर टुकी बालेर पढ्दाखेरि एउटै टुकी बालेर 7-8 जना यता उता बसेर गृह कार्य गर्थ्यौँ कि, अरू टुकी निभाउने मर्तेल बचाउनलाई गरियो है। अस्तु त्यस्तो बेलामा के हुन्छ भने भित्र खाना बसेको बेलामा टुकीलाई भित्र कहीँ यो खोपा भन्थ्यो, खोपा सोपामा राखेर सबैले खान्थे। अनि बाहिर काम गर्नु पर्यो, केही मकै सकै छोडाउनु पर्यो भने भित्र नराखेर बाहिर ल्याएर राख्थे र सबैले बाहिर काम गर्थे होइन। तर एउटा समय यस्तो आउँथ्यो आमा बुवा हो, भित्र भाउजूले पोत्न थाल्नुभएको छ बेलुकाको भोजन भइसकेपछि, बाहिर आमाले भाँडा माझ्न थाल्नुभएको छ भने त्यो दियोलाई कहाँ राख्थे होला ल भन्नुहोस् त, कहाँ राख्थे? भित्र पनि राख्थेनन्, बाहिर पनि राख्थेनन्, ढोका राख्थे होइन। ढोकामा राखेपछि के हुन्थ्यो, बाहिर त्यही रोशनीले अलिकति प्रकाश पुगे भए पनि पुग्थ्यो त्यो बेलामा हो, निर्वाह गर्थ्यौँ।
निर्वाह।
भित्रतिर पनि चल्थ्यो, बाहिर पनि चल्थ्यो होइन। त्यसलाई भन्छन् देहली दीपन न्याय। के भन्छन् त्यसलाई? ढोकामा राखेको बत्तीले जसरी दुईतिर प्रकाश दिन्छ त्यस्तै प्रकारले यो यथा न्यायम शब्दले यता पनि प्रकाशित गर्दछ, यता पनि प्रकाशित गर्दछ भनेको। जसरी ढोकामा राखेको दियोले टुकीले कहाँ कहाँ प्रकाशित गर्दछ, बाहिर पनि गर्दछ, भित्र पनि गर्दछ। त्यस्तै प्रकारले नारदजी यथा न्याय भनेको तीर्थस्थललाई जसरी नमन गर्नुपर्ने हो त्यसरी जुन तीर्थमा गएपछि त्यहाँको महात्म्यलाई बुझेर त्यहाँको विधि विधानले पूजा गर्नुहुन्थ्यो कि यथा न्यायम भनेको बुझ्नुभयो। जसरी पशुपतिनाथ मन्दिरलाई दर्शन गर्नुपर्ने हो, यताबाट घुम्नु होला, पहिला यो यो देवतालाई दर्शन गर्नुहोला, अनि यो दर्शन गरेपछि अनि बल्ल पशुपतिको दर्शन गर्नुहोला भनेर सिकाउँछन् कि पशुपतिनाथमा जानुभयो भने। म त त्यही पशुपतिनाथ मन्दिर नजिकै बसेँ धेरै वर्षसम्म, हैन। आएका व्यक्तिहरूलाई भगतलाई म लान्थेँ, मैले लान्थेँ कि घुमाउनलाई, किनकि मैले जानेको थिएँ पहिला यो मन्दिरलाई दर्शन गर्नुपर्छ, यो मन्दिरलाई दर्शन गर्नुपर्छ, यताबाट घुम्नुपर्छ, अनि यो बाटोबाट आएर ज्योतिको दर्शन गर्नुपर्छ, अखण्डद्वीपको दर्शन गर्नुपर्छ, अनि यताबाट बल्ल घुसेर पशुपतिको दर्शन गर्नुपर्छ, पशुपतिको दर्शन गरिसकेपछि फेरि यता भैरवतिर जानुपर्छ, यता जानुपर्छ भन्ने सबै मलाई जानकारी थियो र मलाई पठाउँथे कि, बुझ्नुभयो। त्यसको नियम हो कि पशुपतिनाथ दर्शन गर्ने त्यो नियम हो। त्यस्तै प्रकारले विश्वनाथमा जानु भने अर्कै खाले नियम छ। दक्षिण भारतमा जानुभयो भने जस्तै रामेश्वरमा जानुभयो भने 108वटा कुण्डमा स्नान गरेर बल्ल नुहाउनुपर्छ गिलै कपडाले हो। पण्डाले तपाईँलाई ती कुवा कुवामा लिएर जान्छन्, अलिकति जल निकालेर नुहाउन लगाउँछन्, नुहाउनुहोस् अनि त्यसपछि बल्ल जान पाइन्छ, नत्र मतलब राम्रो मानिँदैन हो। नारदजीले पनि जुन तीर्थमा जुन मन्दिरमा जसरी पूजा गर्नुपर्ने थियो, जसरी नमन गर्नुपर्ने थियो, त्यही विधि अनुसार नमन गर्नुभयो। यो शब्द यसलाई भन्यो यथान्यायम शब्दले। अर्को के भन्छ भने यथान्यायम नैमिषम प्रययौ मुनि। मुनि भनेको नारदजी निमिष क्षेत्रमा पुग्नुभयो, जहाँ नैमिषारण्यमा धेरै ऋषिहरूले यज्ञ गरिरहेका थिए। यज्ञमा जसरी जानुपर्ने थियो, यज्ञमा जसरी जानुपर्ने थियो त्यसरी जानुभयो, न्यायपूर्वक जानुभयो। कि यज्ञमा जाँदाखेरि के लिएर जानुपर्ने हो, कस्ता कपडा लाएर जानुपर्ने हो, गाडीहरू छन् भने कति टाढा राख्नुपर्ने हो भन्ने जो विधि छ शास्त्रमा बताइएको छ। यज्ञ भएको छ भने उहाँ यज्ञशालाभित्रै लगेर यज्ञ गाडी राख्न पाइँदैन। तपाईँको गाडीको धुलोले यज्ञशालाको परिसरलाई नछोस्, यति टाढा राख्नुहोस् भन्छ कि। त्यति टाढा गाडी राखेर हैन, चप्पल सप्पल नलगाएर हातमा समिधा आदि लिएर जसरी यज्ञशालामा जानुपर्ने हो त्यसरी जानुभयो नारदजी पनि। एतस्मिन्नेव काले तु सुतः पौराणिकः स्वयं जगाम नैमिषं धीमान प्रणमार्थं तपस्विनाम। नारदजी आएको देखेपछि शौनकादिजी 88,000 ऋषिहरू थिए, प्रसन्न भए। आहा, राम्रो भयो, हाम्रो यज्ञ सफल भयो। नारदजीले ती शौनकादि ऋषिले गरेको यज्ञ कता छ, यज्ञशाला कता छ भन्दै खोज्दै आउनुभयो भने हाम्रो यज्ञ सफल भयो भनेर ऋषिहरू खुसी भए। नारदजीलाई सम्मान गरे, उच्च आसनमा राखे। के गरेर बसेका थिए, यो त होइन होला जस्तो लाग्दछ कि। त्यही भएर भागवतमा यही प्रसङ्गमा श्रीधरीले टीका गर्नुभएको छ। स्वर्गाय भनेको हामीले भनेको बुझेको इन्द्र आदि बस्ने स्वर्ग होइन, स्व स्वर्गे गीयते इति स्वर्ग, मतलब स्वर्ग लोकमा जसको प्रशंसा गरिन्छ त्यो लोक प्राप्त गर्नको लागि ऋषिहरूले साधना गर्नुभएको थियो। स्वर्ग भनेर इन्द्र बस्ने स्वर्ग होइन, स्वर्ग लोकमा जसको प्रशंसा गरिन्छ, गान गरिन्छ हो भनेर त्यो लोकलाई मतलब ब्रह्मलोकलाई, आत्मलोकलाई प्राप्त गर्नको लागि यज्ञ गरिरहनु भएको थियो। त्यही बेलामा सुतजी महाराज पनि आउनुभयो। सुतजी महाराज आएपछि सबै व्यक्ति अझ प्रसन्न भए। आहा, यज्ञशालामा यज्ञ गरिसकेपछि दिनमा समय रहन्छ कि, त्यो समयको बेलामा त्यसै बस्नुभयो भने मन फेरि विषयतिर आसक्त हुन्छ, विषयको चिन्तन गर्न थाल्दछ। त्यही भएको हुनाले त्यो बेलामा ठुला प्रसिद्ध रसानुभूति गराउने विद्वानहरूसित भगवानको चरित्र सुन्नुपर्दछ भन्ने एउटा यज्ञ गरिरहँदाको विधि छ कि। विधि बुझ्नुभयो? बिहान बेलुका यज्ञशालामा स्वाहा सोधा गराउनुहोस्। दिनको समयमा एक्लै बस्नुभयो भने मन फेरि कहाँ जान्छ? त्यसले खायो, त्यसले धेरै खायो इत्यादि, के नजाने के के हो के के चिन्तन गर्छ। दुष्ट छ मन, के के हो के के चिन्तन गरिदिन्छ। त्यसले चिन्तन नगरोस् भन्नको लागि भगवानका रसमय धारा प्रवाह गर्न सक्ने, तपाईँको मनलाई लोभ्याउन सक्ने यस्ता विद्वानहरूसित पुराणहरू अथवा कथाहरू श्रवण गर्नुहोस् भन्ने प्रसिद्धि छ। कसबाट सुन्ने होला भन्ने लागिरहेको थियो। सुतजी महाराज आउनुभयो, जो साक्षात् वेदव्यासजीको शिष्य हुनुहुन्छ। वेदव्यासजीले तन मनद्वारा बडा प्रेमपूर्वक सुतजी महाराजलाई पुरा पुराण पढाउनु भएको छ।
यस्ता सुतजी महाराज आएपछि सबै व्यक्तिहरू प्रसन्न भए र गएर प्रार्थना गर्दछन्। तस्मात् भवन्तं पृच्छामः सुतः पौराणिकोत्तम पुराण संहितां दिव्यां लिङ्ग माहात्म्य संयुतां। हे सुतजी महाराज, हजुर आउनुभयो, हामी धन्य धन्य भयौँ। हामीहरूको स्वागत स्वीकार गरिदिनुहोस्, यो पूजा स्वीकार गरिदिनुहोस् र हाम्रो एउटा निवेदन पनि स्वीकार गरिदिनु होला। हामी यज्ञ गर्नको लागि बसेका छौँ। यज्ञको अवशिष्ट समयमा हजुरले पुराण जान्नुभएको छ, वेदव्यास महाराजका हजुर शिष्य हुनुहुन्छ, हजुरले हामीहरूलाई लिङ्गपुराण सुनाइदिनुहोस्। लिङ्ग महात्म्य संयुतम, भगवान शिवको लिङ्ग रूपमा, शिवलिङ्ग रूपमा किन पूजन गरिन्छ यसको रहस्य बताइदिनुहोस् भनेर प्रार्थना गरे। प्रार्थना गरिरहँदा उनीहरूले भन्दछन्, हे भगवान, हामी मात्रै छैनौँ यहाँ प्रार्थना गर्नेमा, सबै शिवलिङ्गको दर्शन गरेर आउनुभएका नारदजी पनि हुनुहुन्छ, उहाँ पनि बसेर सुन्नुहुन्छ। उहाँलाई हामी सुमेरु बनाउँदछौँ। सुमेरु भनेको बुझ्नुहुन्छ, एकजना व्यक्तिलाई माध्यम बनाएर अरूलाई प्रवचन सुनाइन्छ, त्यसलाई सुमेरु भन्दछ। उहाँलाई सुमेरु बनाएर, मतलब नारदजीलाई अगाडि बसालेर हामीहरू सबै पछाडि बसेर कथा सुन्न चाहन्छौँ, हजुरले यो लिङ्ग महापुराण सुनाइदिनुहोस् भनेर यसरी प्रार्थना गरिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, म धन्य भएँ। लिङ्ग महापुराण सुनाउन पाएको थिइनँ, तिमीहरूले यो मतलब जिज्ञासा गर्यो, अब म दिल खोलेर लिङ्गपुराण सुनाउने छु भनेर सुतजी महाराजले वचन दिनुभएको छ। अनि भोलि सुतजी महाराजले लिङ्गपुराण सुनाउन आरम्भ गर्नुहुन्छ। हो, पहिला मङ्गलाचरण गर्नुहुन्छ। अनि यो लिङ्गपुराण किन भनेको, लिङ्ग किन नाम पर्यो, यी रहस्यहरूलाई बुझियो भने अनि बल्ल शिवलिङ्गको पूजा गरिरहँदा आनन्द आउँछ क्या। त्यही भएर हामी शिवलिङ्गको पूजा नगर्ने कोही पनि छैनौँ नेपालमा। सबैले शिवजीलाई लगेर जल चढाउन चाहन्छौँ, शिवलिङ्गलाई पूजा गर्न चाहन्छौँ। किन गर्न चाहन्छौँ भन्ने लिङ्गपुराण सुनेर पूजा गर्नुभयो भने अत्यधिक श्रद्धा उत्पन्न हुन्छ र शिवलिङ्गमा भगवान शिव नृत्य गरेको देख्न पाइन्छ। लिङ्गपुराण ध्यानसित सुन्नुभएको छ भने हो। यति मिठा पावन प्रसङ्गहरू छन् यहाँ। यसलाई सबै भोलि समयमा उपस्थित भइदिनु होला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको।